धेरैको आइपिओको सुरुवात, नयाँ प्रेमिल जोडीको विवाह बन्धन र कर्पोरेट इभेन्टका लागि पनि अत्यन्तै रुचाइएको स्थान हो चन्द्रागिरी।
I looked online to see what people recommended you should do in Kathmandu, and this came up, and yeah, it looked amazing on the photos and all.
Bhaleshwar महादेवमा चाहिँ हामीले एउटा मात्र जे कुरा माग्छौँ त्यो चाहिँ पुरा हुन्छ। समुद्र सतहबाट 2551 मिटर माथि अवस्थित भालेश्वर महादेवको दर्शन गर्नाले चाहिँ अन्त्यमा शिवलोकमा बास हुने विश्वास पनि पाउँछौँ हामीले।
काठमाडौँमा दिनभर थकाइ लाग्यो, यसो बेलुकीतिर छोटो घुमघाम गरेर फर्कनु पर्यो भने कहाँ जाने होला? आज बिदा छ, नजिकै कतै घुमेर आउँ भन्दा कता पुगेर आउने होला? यी प्रश्नहरूको सिधा उत्तर हो चन्द्रागिरी हिल्स। बच्चा केटाकेटीलाई रमाइलो गर्ने ठाउँ, केबल कारको यात्रा अनुभव, लग्जरी बसाइदेखि आध्यात्मिक घुमघामको आनन्द पनि। धर्म, संस्कृति, पुरातत्वको मिलन मात्र होइन, रमाइलो फरक मौसम, पारिवारिक वातावरण, लग्जरी बसाई, कर्पोरेट कार्यक्रमहरूसँगै हरेक विशेष पललाई झन बढी विशेष बनाउने स्थान रोजौँ भन्दा चन्द्रागिरी हिल्स पहिलो विकल्प हुन सक्छ। यो गर्मीको मौसममा नजिकै कतै शीतल तापेर आउँ भन्दा पनि चन्द्रागिरी नै उत्तम विकल्प हुन सक्छ। र आज म र मेरो टिम पनि चन्द्रागिरी हिल्स पुग्दैछौँ। कोटेश्वरबाट करिब 45 मिनटमै म र मेरो टिम चन्द्रागिरी हिल्स पुग्यौँ। काठमाडौँ नजिकै, काठमाडौँभन्दा निकै फरक मौसम र वातावरण, प्राकृतिक छटासँग रमाउँदै, काठमाडौँ हेर्दै, रमाइला खेल पनि खेल्दै, डुल्दै रमाउँदै, मन्दिर दर्शन पनि गर्दै आज हामी घुम्दैछौँ चन्द्रागिरी।
दिनभरिको गर्मीले पोलेको ज्यानलाई शीतलता दिन, उस्तै पोलेको मनलाई शान्त पार्न एक दूरी काफी छ, बस एक डाँडा काफी छ। काठमाडौँको कोलाहलबाट बस केही समय काफी छ।
चन्द्रागिरी हिल्स घुम्न त जाने नै हो, त्यहाँभन्दा महत्त्वपूर्ण उद्देश्य भगवान शिवजी विराजमान स्थानको दर्शन पनि हो। र हामी पनि केबल कार चढेर म र मेरो टिम पनि मन्दिरतर्फै लाग्यौँ। बाटोमा भेटिनुभएका पर्यटकहरूसँग कुराकानी गर्दै।
अहिले चाहिँ हामी केबल कार चढेर मन्दिर दर्शन गर्नतर्फ लाग्दैछौँ। यहाँ हामीहरू हाम्रो टिम र टुरिस्टहरू पनि हुनुहुन्छ, घुम्न आउनु भएको छ। कहाँबाट आउनु भएको हजुरहरू? युकेबाट? हजुरहरूको पहिलो पटक हो चन्द्रागिरी? फ्यामिलीसँग आउनु भएको? रमाइलो लागिरहेको छ हजुरलाई? कस्तो फिल भयो यहाँ आइपुगेर?
एकदम राम्रो, रमाइलो, यहाँबाट काठमाडौँ सब हेर्न पाउने होइन।
हजुर हजुर, हजुरको फर्स्ट टाइम आउनुभयो हो?
फर्स्ट टाइम चन्द्रागिरीमा हजुर।
ए, अनि कस्तो लाग्यो हजुरलाई?
एकदमै रमाइलो छ। नेपालको एउटा काठमाडौँमा टुरिस्ट एट्र्याक्सनको लागि यसरी नेपाल सरकारको अनुमतिमा एउटा राम्रो प्रोजेक्ट बनेको रहेछ।
हजुर
एकदमै खुसी लाग्यो। माथि चढ्दै गर्दाखेरि तर काठमाडौँ भ्याली, त्यसपछि सर ग्रिनिज भनौँ न ग्रिन फरेस्ट छ। एकदमै अनौठो फिल, रमाइलो फिल भइरहेको छ। स्पेसली तपाईँहरूसँग भेट भयो, अर्थ सरोकार मिडिया कर्मीहरूसँग भेट भयो, जम्का भेट, which is absolutely fantastic, honest to God.
हजुर,
So
हजुरले अनि यो ठाउँ यस्तो राम्रो छ भनेर अरूहरूलाई रिकमेन्ड गर्नुहुन्छ कि नै? कस्तो लाग्यो ठाउँ? यो नेचर एकदम राम्रो छ नि, हजुरलाई चाहिँ कस्तो फिल भयो?
एकदमै रमाइलो फिल भयो। स्पेसली आज सनी डे होइन, वेदरले पनि साथ दिएको छ।
हजुर
सम्पूर्ण हाम्रा नेपालमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू लगायत अब विदेशबाट आउनुभएका जति पनि टुरिस्टहरूलाई पनि रेकमेन्ड गर्छु, राम्रो छ। अझै माथि गएपछि अझै धेरै कुराहरू देखिएला होइन।
हजुर हजुर।
अहिले एकदमै रमाइलो लाग्यो र डेफिनेटली रेकमेन्ड गर्छु।
फाइनल्ली हामी हाम्रो डेस्टिनेसनमा आइपुगेका छौँ। This is Chandragiri. अब चाहिँ हामी यताबाट मन्दिर जान्छौँ। यहाँबाट चाहिँ काठमाडौँको फुल सिन हामीले भ्यू हेर्न सक्छौँ। अब चाहिँ हामी मन्दिरतर्फ जान्छौँ।
अब हामी भगवान भोलेनाथको आराधना गर्दैछौँ। चन्द्रागिरी हिल्स जति चर्चित छ, यहाँका विदुर गुरु पनि उत्तिकै चर्चामा हुनुहुन्छ। चन्द्रागिरी हिल्सका प्रत्येक अपडेट दिने विदुर गुरुसँग हामीले पनि चन्द्रागिरी र यहाँ विराजमान शङ्करदेवका बारेमा कुराकानी गर्यौँ।
ओम हरिः ओम नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। यो चाहिँ शिव भगवानको एकदम विशेष मन्त्र मैले उच्चारण गरेँ।
हजुर। गुरुजी, हजुरलाई धेरैजनाले चिन्नुहुन्छ। हजुरको जीवन यात्रा मन्दिरसम्म कसरी आइपुग्नु भयो यसको बारेमा बताइदिनुहोस्।
म चाहिँ भालेश्वर महादेव मन्दिरमा 2073 सालदेखि सेवामा आबद्ध छु, भगवानको सेवा गरिरहेको छु।
हजुर हजुर हजुर। अनि मन्दिरमा विशेष पूजा आरती चाहिँ कुन कुन बेला हुन्छ गुरुजी?
हाम्रो चाहिँ भगवानको पूजा चाहिँ 3 चरणमा पूजा हुन्छ। एउटा बिहानको पूजा, मध्याह्नको पूजा र बेलुका सन्ध्या आरती।
हजुर
बिहान चाहिँ हाम्रो पञ्चायन पूजा, रुद्राभिषेक पूजा हुन्छ।
हजुर।
दिउँसो चाहिँ मध्याह्न आरती, पञ्चायन पूजा हुन्छ। साथै बेलुका चाहिँ हाम्रो आरती पूजा हुन्छ बेलुका।
अनि धेरैजनाले विदुर गुरु भनेको को हो, उहाँ कहाँ पढ्नुभयो, कहाँ उहाँको जन्म कहाँ भयो भन्ने चाहिँ धेरै प्रश्न गर्नुहुन्छ। हजुरको जन्म कहाँ भएको गुरुजी?
मेरो जन्म चाहिँ सिन्धुपाल्चोक जिल्ला सुकुटे, अब सिन्धुपाल्चोक सुकुटे भनेको अलिकति प्रसिद्ध ठाउँ हो।
हजुर हजुर।
मेरो ठोकर्पा गाउँ चाहिँ सुकुटेबाट अलिकति माथि पर्छ घर चाहिँ।
अनि हजुरको अध्ययन?
मेरो बुढा नीलकण्ठबाट। हजुर, नारायण।
बुढानीलकण्ठबाट। अनि हामीले सामाजिक सञ्जालमा देख्ने गर्छौँ हजुरले कति सरल तरिकाले विवाह गराइदिनु भएको हुन्छ गुरुजी।
हजुर, अब यहाँ चाहिँ विवाहहरू गर्न आइरहनुहुन्छ। अब भगवान् भालेश्वर महादेवलाई साँच्ची राखौँ भनेर भगवान् भालेश्वर महादेवको चरणमा चाहिँ विवाहहरू भइरहेकै हुन्छ।
अनगिन्ती रूपमा हजुरले विवाह गराइदिइसक्नुहुन्छ।
अनगिन्ती।
अनि यस मन्दिरको महिमाको बारेमा के भन्न चाहनुहुन्छ?
भालेश्वर महादेवको इतिहास हेर्दा चाहिँ दक्ष प्रजापतिको यज्ञमा होमिएकी सतीदेवीको मृत शरीरलाई देवाधिदेव महादेवले बोकेर पृथ्वी परिक्रमा गर्ने क्रममा चन्द्रागिरीमा आएर सतीदेवीको भाल अर्थात् निधार अङ्ग पतन भएर चाहिँ यस ठाउँमा भालेश्वर महादेवको उत्पत्ति हुनुभएको छ।
हजुर हजुर
अब भालेश्वर महादेवमा चाहिँ हामीले एउटा मात्र जे कुरा माग्छौँ त्यो चाहिँ पुरा हुन्छ।
हजुर।
समुद्र सतहबाट 2551 मिटर माथि अवस्थित भालेश्वर महादेवको दर्शन गर्नाले चाहिँ अन्त्यमा शिवलोकमा बास हुने विश्वास पनि पाउँछौँ हामीले। त्यसकारण भालेश्वर महादेवमा आइसकेपछि चाहिँ एउटा मात्रै कुरा माग्नु होला, एकदमै अवश्य पुरा हुन्छ।
अवश्य पुरा हुन्छ यहाँ।
पुरा भइरहेकै छ, धेरै भक्तजनहरूको पुरा भइरहेकै छ।
हजुर हजुर
नबनेका कामहरू पनि यहाँ आएर भगवान् भालेश्वर महादेवलाई चाहिँ दर्शन गरिसकेपछि उहाँहरूको तुरुन्तै काम बनेर पनि आइरहनु भएको छ।
हजुर।
भगवान्ले पुरा गरिदिनु भयो भनेर।
भगवान्प्रति आस्था भयो भने, भगवान्लाई सच्चा मनले माग्यो भने चाहिँ पुरा हुन्छ।
हजुर हजुर, एकदमै पुरा हुन्छ। हजुर एकदमै।
हजुर, यहाँ चन्द्रागिरी मन्दिरमा चाहिँ विभिन्न व्यक्तिहरू देश विदेशबाट पर्यटकहरू पनि आउनुहुन्छ, सेलिब्रेटीहरू पनि आउनुहुन्छ। हजुरले भिडियोहरू बनाएर पनि राखिरहनु भएको हुन्छ, हामीले हेर्छौँ उहाँहरूको प्रतिक्रिया र के भन्नुहुन्छ, कस्तो महसुस हुन्छ हजुरलाई?
अब यो चाहिँ अब एउटा धार्मिक आस्था, धार्मिक केन्द्र भएको कारणले पनि सबै ठाउँबाट चाहिँ आउनुहुन्छ।
हजुर
अब ठुल्ठुलो देशका प्रमुख व्यक्तिहरू साथै अब सबैजना आउने ठाउँ स्थल भयो यो चाहिँ।
हजुर
अब उहाँहरूले पनि मेरो उसमा पनि हेरिरहनु भएको हुन्छ, अब दर्शन गरेर जानुहुन्छ।
हजुर
उहाँहरूले पनि अब उहाँहरूको मनोकामना पनि पुरा भइरहेछ भालेश्वर महादेवमा। त्यस कारणले चाहिँ भालेश्वर महादेवको महिमा एकदमै धेरै नै छ।
हजुर। र अन्त्यमा गुरुजी, हजुरलाई मन पराउने दर्शकहरू र हजुरलाई हेर्ने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
अब धेरै त आइसक्नु पनि भयो होला भालेश्वर महादेवमा, नआउनु भएको भक्तजनहरू पनि आउनु होला। अब चन्द्रागिरी चाहिँ एकदमै यहाँ चाहिँ अब धार्मिक हिसाबले पनि एकदम महत्त्व, ऐतिहासिक साथै पर्यटक हिसाबले पनि एकदमै महत्त्व बोकेको। अब यो सबै उमेर समूहको रोजाइ बन्न सफल भएको छ अहिले भालेश्वर महादेव।
हजुर
अब वृद्धहरूको लागि, अब धर्म गर्छु भन्ने मान्छेहरूलाई अब धार्मिक स्थलले भालेश्वर महादेवको यति ठुलो पवित्र मन्दिर छ। अब साथै यहाँ बच्चाहरूको लागि पार्कहरू छ। अब यस ठाउँबाट चाहिँ प्राकृतिक दृश्यहरू, सगरमाथा हिमाल पनि यो ठाउँबाट हामीले देख्न सक्छौँ।
हजुर।
ठुला ठुला अग्ला हिमालहरू, यो एरिया पुरै हिमाल देखिन्छ यतापट्टि। अब प्रकृति पनि अलिकति सौन्दर्य हराभरा। अब यस ठाउँको फेरि अर्को विशेष महत्त्व भनेको चाहिँ पुस माघमा हिउँ पर्छ।
हिउँ पर्छ।
अब काठमाडौँबाट एकदमै नजिकको केन्द्र अब हिउँ खेल्नको लागि चाहिँ हामी केबुल कारबाट सजिलै रूपमा यहाँ आएर हिउँ खेल्न सक्छौँ।
हजुर।
त्यस कारणले अब यो ठाउँमा बाह्रै महिना एकदम भिडभाड हुन्छ।
मलाई यो फुलहरू चाहिएको थियो।
फुलहरू हुन्छ, पुरा सानो सबै।
पूजा सामान सबै हुन्छ, माला सबै?
हजुर, रुद्राक्ष माला, नरिवल। सानो छैन भाइ? बिहा सानो छ नि, ठुलो मात्र। कति 160।
ए,
रुद्राक्ष, नरिवल, फुलहरू, धुपहरू हुन्छ।
रुद्राक्ष, नरिवल, फुल, धुप छ है। कति यसको? 200।
ओके हजुर, हामीले पूजा सामग्री किनिसक्यौँ र अब भने हामी मन्दिर दर्शनतर्फ जाँदैछौँ। चन्द्रागिरीमा यहाँ चाहिँ नरिवल फोड्ने ठाउँ चाहिँ छुट्टै रहेछ। यहाँ नरिवल फोड्ने स्थान। आमा फुट्न त फुट्यो। Where are you from?
I'm from the Netherlands.
Netherlands.
Yeah.
And how do you like this place?
Yes, it's very nice.
Very
It's so high and the temple is gorgeous.
gorgeous.
Yeah.
And all the Nepal, do you like or not?
Well, I've only seen Kathmandu, and I've only been here for like 2 days.
2 days.
But thus far it's very nice. It's incredible actually.
Very nice. And how do you know about this place?
This place or Kathmandu? This place.
This place.
I looked online to see what people recommended you should do in Kathmandu, and this came up, and it looked amazing on the photos and all.
And do you recommend your friends to come here?
Yeah, definitely. The view is amazing and the temple is gorgeous.
Thank you very much for your time.
Yeah, of course.
Thank you so much.
Yeah.
Cable car चढेर शिवस्थानको दर्शन गर्न चाहनेहरूका लागि आस्थाको पुञ्ज हो चन्द्रागिरी। सरल विवाहका लागि उत्तिकै उत्तम स्थान। साथै हाम्रो प्यारो विदुर गुरुसँग भिडियो बनाउन रुचाइएको स्थान हो चन्द्रागिरी।
चन्द्रागिरीमा नेपालबाट मात्र होइन, नेपाल आउने अधिकांश देशका पर्यटकहरू आउने गर्छन्। अझ त्यसमा पनि भारतीय पर्यटकहरूको संख्या त निकै नै ठूलो हुने गरेको छ। यसै पनि भारत भूमिबाट आउनेहरूमध्ये धेरै भगवान शिवको असाध्यै भक्त हुने गर्छन्। हामीले भेटेका भारतको आन्ध्र प्रदेशबाट नेपाल घुम्न आएका सङ्घको कुराकानी पनि कम्ती शिवमय भएन।
आप कहाँ से हो?
वो आंध्र प्रदेश विशाखापट्टनम।
विशाखापट्टनम, बहुत सुंदर स्थान है वो।
हाँ,
आपको यहाँ इस चन्द्रागिरी टेम्पल में आके कैसा लगा?
अच्छा लगेगा।
अच्छा लगा?
हाँ, वो पहाड़ माउंटेन नेचर के लिए वो अच्छा लगेगा।
आप पहली बार आई?
हाँ, स्टार्ट फर्स्ट टाइम है चंद्रगिरी से। नॉर्मली नेपाल के फोर्थ टाइम मैं
नेपाल फोर्थ टाइम है, चन्द्रागिरी फर्स्ट टाइम है।
First time.
आपको कोई शिव जी भोले बाबा का श्लोक आता है तो आप बता दीजिए।
हाँ, आता है। वो नमस्ते अस्तु भगवान विश्वेश्वराय विश्वे महादेवाय त्र्यंबकाय त्रिपुरांतकाय त्रिकालाग्निकालाय कालाग्नि रुद्राय नीलकंठाय सर्वेश्वराय सदाशिवाय श्रीमन महादेवाय नमः।
और आप अपने दोस्तों को रिकमेंड करेंगे इस टेम्पल ऐसा है, बहुत अच्छा लगा।
हाँ, रिकमेंड करता हूँ। वो नेपाल में मेरे को फेवरेट प्लेस है।
आप अकेले अकेले आए हैं या फैम?
फैमिली के साथ, अभी फैमिली के साथ आया था।
अच्छा,
नॉर्मली अकेले से आया था।
आपको यहाँ घूम के अच्छा लगा? शांति, मन को शांति हुई कि नहीं भगवान का दर्शन करके?
हाँ, शिवजी है तो शांति है।
जी।
हाँ, ये तो आदि भगवान है ना, आदि भगवान तो वो शांति है।
धेरैको आइपिओको सुरुवात, नयाँ प्रेमिल जोडीको विवाह बन्धन र कर्पोरेट इभेन्टका लागि पनि अत्यन्तै रुचाइएको स्थान हो चन्द्रागिरी।
चन्द्रागिरी खेल रमाइलो केटाकेटीका लागि घुमघामका लागि पनि साह्रै प्रसिद्ध छ। धापासीबाट छोरीको जन्मदिन मनाउन आउनुभएका अङ्कल ध्रुव अर्यालसँग पनि मन्दिर घुम्न आउँदाको अनुभव सुन्दा मन फुरुङ्ग मात्र भएन, बरु सँगै मलेसिया, दुबई जस्ता देश घुम्नुभन्दा आफ्नै चन्द्रागिरी घुम्दा बढी आनन्द महसुस भएको उहाँको कुराले आफ्नो देशत्वसँग पनि फेरि एकपटक गर्व भयो। बजारमा चर्चा सेयर बजारकै छ। सेयर बजारका लगानीकर्ताका माझ पनि चन्द्रागिरी चर्चित छ। ध्रुव सरले पनि सेयर बजारमा लगानी गर्नुभएको रहेछ। आफूलाई चन्द्रागिरीको आइपिओ पनि परेको उहाँको कुराले मेरो घुमघामलाई मेरो आर्थिक पत्रकारिता पेसासँग पनि जोडिदिँदा रमाइलो महसुस भयो।
बर्थडे नै परेको र बर्थडे सेलिब्रेसन सहित चाहिँ छोराछोरीसहित चाहिँ परिवारसहित घुमौँ भनेर चाहिँ आज आएको।
हजुर। हजुर हजुर, परिवारलाई घुमाउन र छोरीको जन्मदिन मनाउन चाहिँ हजुर चन्द्रागिरी आइपुग्नुभयो।
हजुर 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 हजुर।
अनि हजुरलाई यहाँ आएर भगवानको दर्शन गरेर कस्तो महसुस भयो?
होइन, असाध्यै राम्रो लाग्यो। पशुपतिनाथको जस्तै मन्दिर लाग्यो मलाई यहाँ हेर्दाखेरिमा होइन।
हजुर हजुर
भोले नाथ महादेवको चाहिँ दर्शन गरियो, एक चक्कर घुमियो, प्रसाद ग्रहण गरियो, फुलपत्र चढाइदियो।
हजुर हजुर
अब त्यस पछाडि चाहिँ खानपिन गरेर यसो घुमघाम गर्ने, फोटोसोटो खिच्ने गरेको। आज अब छुट्टी नै लिएर भए पनि आज चाहिँ परिवारसहित आएको।
हजुर हजुर। अनि हजुरहरू धापासीबाट यहाँसम्म आउँदा बाटोमा के कस्तो परिस्थिति भयो? तलदेखि माथिसम्म आउँदा के के देख्नुभयो? के कुराले चाहिँ मन छोयो? सो नयाँ चाहिँ हजुरलाई के फिल भयो यहाँ आउँदा?
होइन, मलाई त यो असाध्यै सम्भवतः यो चाहिँ नबन्दाखेरिमा यो केही न केहीको डाँडो मात्रै थियो होला, यहाँ कोही मान्छे नै आउँथेन होला।
हजुर
र यस्तो चाहिँ ठाउँलाई प्रयोग गरेर यस्तो रमणीय स्थान चाहिँ बनाउनु भएछ, जुन चाहिँ नेपालीहरू चाहिँ युरोप जाने, अन्य अस्ट्रेलियाहरू, त्यस पछाडि गएर मलेसिया, दुबई घुम्न जान्छन्। त्योभन्दा त मैले त यो घुम्न पो बढी उत्कृष्ट देखेँ। किन भन्दाखेरि उताको भन्दा यताको चाहिँ एकदमै चाहिँ राम्रो लाग्यो मलाई वास्तवमै भन्नुपर्दा।
हजुर हजुर। अनि हजुरले सेयर बजारमा लगानी गर्नुभएको छ?
छ केही चन्द्रागिरीको मेरो थियो, मैले अस्ति मात्रै बेचेको छु।
चन्द्रागिरीको सेयर किन्नु भएको छ कि नै? हजुर हजुर
सायद अब नेक्स्ट टाइम मैले सेकेन्डरी सेयरमा फेरि पनि लगाउँछु होला। म आइपिओ पनि परेको थियो मलाई, मेरो 4जना फ्यामिलीको हाल्दाखेरि 2जनाको परेको थियो, मैले 1700मा बेचेको हो।
हजुर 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 हजुर
अनि अहिले फेरि घटाएको छ, फेरि अब किनेर चाहिँ गर्छु, सेकेन्डरी पनि गर्छु, प्राइमेरी पनि गर्छु। दुईवटा परेको थियो मलाई, आइपिओ परेको थियो।
हजुर हजुर। भनेपछि हजुर सेयर बजारमा लगानी पनि गर्नुहुन्छ, मार्केट यो चन्द्रागिरी हिल्सको सेयर किनेर बेची पनि सक्नुभयो र फेरि किन्ने तयारीमा हुनुहुन्छ।
हजुर, होइन, एकचोटि सेकेन्डरी किनेर फेरि बेचेर अब फेरि किन्ने तर्खरमा पनि छु। म कारोबार पनि गर्छु सेकेन्डरीमा,
हजुर हजुर
स्टक मार्केटको पनि, र विशेष गरेर चन्द्रागिरीको चाहिँ दुईवटा आइपिओ पनि परेको थियो दुईजनालाई, त्यो बेचियो पनि 1700मा, 100 रुपियाँको सेयर हो होइन।
हजुर हजुर
त्यस पछाडि चाहिँ सेकेन्डरीमा पनि अलिअलि किनबेच गरिरहेको।
मन शुद्ध उहाँको मन्दिरमा आएपछि अझ मन आनन्द आउँछ के, मन चाहिँ नि धेरै नै आनन्द आउनु रहेछ।
हजुर हजुर।
तर आफ्नो चित्त बुद्धि शुद्धित हुनु पर्यो, मुख्य कुरो, एक नम्बरको कुरो।
हो
त्यहाँभन्दा हाम्रो यहाँ भगवान् भित्र छ, हुन्छ या हुँदैन, कस्तो कुरो गरेर हुन्छ या कस्तो कुरो गरेर हुँदैन, कस्तो मान्छेले कस्तो व्यवहार गर्नुपर्छ, त्यो शुद्ध हुनु पर्यो यो आत्मादेखि।
हो हो, एकदमै एकदम।
अरू के,
हजुरले बिजनेस पनि गर्छु भन्नुभयो नि, हजुरको के को बिजनेस छ?
म बिजनेस एउटा सानो पसल छ, टेलर्स काम गर्छु म।
हजुर
पहिले कारखानाको काम गर्ने एउटा मजदुर हुँ।
हजुर हजुर। फर्स्ट टाइम आउनुभएको कि सेकेन्ड टाइम हो?
होइन, सेकेन्ड टाइम हो मेरो।
अनि भगवान्को दर्शन गरेर हजुरलाई कस्तो लाग्यो?
हजुर, एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो।
हजुर, मैले त्यहाँ चाहिँ दर्शन गरिसकेको छैन, अहिले एकछिन टर्नमै छ, एकछिनमा गर्ने।
हजुर हजुर हजुर। काठमाडौँ नजिकै रहेकाहरूका लागि थकान बिसाउने चौतारी हो चन्द्रागिरी। काठमाडौँ ओर्लिएका विदेशी पाहुनाहरूको प्रकृति पूजाको पहिलो गन्तव्य हो चन्द्रागिरी। हजुर, चन्द्रागिरीमा भगवानको दर्शनसँगै एडभेन्चर मन पराउनेहरूका लागि यहाँ विभिन्न कुराहरू हामीले देख्यौँ, जिपलाइन, साइक्लिङ सँगसँगै यहाँ के के छ हजुरले बताइदिनु पर्यो।
चन्द्रागिरी चाहिँ काठमाडौँ नजिकै एउटा राम्रो डेस्टिनेसन भएको छ। त्यसमा चाहिँ केबल कारको थ्रिल 10देखि 15 मिनटको चाहिँ राइडको मजा लिनुको साथसाथै माथि आइसकेपछि एउटा फ्रीको चिल्ड्रेन पार्क छ बच्चाहरूलाई।
हजुर
अनि ठुलोहरूको लागि अलिकति साहसिक खेलमा चाहिँ जिपलाइन छ दुईवटा, एउटा 100 मिटरको, एउटा 200 मिटरको।
हजुर
अनि साइक्लिङ छ हाम्रो एउटा 100 मिटरको, अनि फ्री फल छ एउटा, अनि स्विङ, अनि वाल क्लाइम्बिङ, अनि हर्स राइडिङ, अनि बाउन्सिङ क्यास्टल, चाइल्डहरूको लागि बाउन्सिङ क्यास्टल र अनि टेम्पोलिन, अनि मेरीगोज भन्ने एउटा बच्चाहरूलाई घुम्ने चाहिँ ले चाहिँ रमाइलो गर्छ।
हजुर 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 हजुर
अनि भक्तालुहरूलाई चाहिँ महादेवको चाहिँ भालेश्वर महादेवको यहीँ पहिलेदेखि उत्पन्न भएको स्वस्थानीमा पनि हाम्रो उल्लेख भएको चाहिँ छ।
हजुर
पुरा पहिलादेखिको पुरातात्विक मन्दिर हो यो पनि।
हजुर, यो zip line, horse riding everything तपाईँहरूले म्यानेज गरिरहनु भएको छ, यसको कस्टिङ चाहिँ हजुरहरूले कसरी राख्नु भएको छ, के के छ?
ठुलो जिप लाइनलाई चाहिँ 800 छ, सानोलाई 400 छ, स्विङलाई दुईजना गर्नुपर्छ, चार चार सय 800 हुन्छ।
हजुर हजुर।
वाल क्लाइम्बिङ 200 छ, हर्स राइडिङ 250 छ, बाउन्सिङ क्यास्टल र टेम्पोलिन चाहिँ 100 100 रुपियाँ छ।
ए हजुर हजुर। अनि यहाँ पर्यटकहरू धेरै आउनुहुन्छ, बाह्य पर्यटक र आन्तरिक पर्यटकको सङ्ख्या चाहिँ दिनमा कस्तो छ?
नेपाली आन्तरिक पर्यटक चाहिँ 1000-1200देखि अनि हाम्रो सार्क कन्ट्री अनि फरेनर गरेर 500 to 700को हिसाबमा 1500देखि 2000को डेली बेसिसमा आइरहनु भएको।
डेली बेसिसमा आइरहनु भएको छ है। अनि उहाँहरूको प्रतिक्रिया कस्तो छ यो गेमहरू खेलेर उहाँहरूले के भन्नुहुन्छ?
उहाँहरू जो अधिकांश मान्छेहरू यहाँ आइसकेपछि खुसी भएर नै रिटर्न ब्याक भएको चाहिँ उहाँहरूको फिडब्याक चाहिँ सुन्दा हामीले चाहिँ उहाँहरूसँग सोधपुछ गर्दा उहाँहरूले त्यसो बताउनुहुन्छ। उहाँहरू यहाँ आएर खुसी भएर जानुभएको छ।
अनि यो रिपेयरमेन्ट र म्यानेज, यो एभ्रिथिङ म्यानेज चाहिँ हजुरहरूले कसरी गरिरहनु भएको छ? कुन कुन टाइममा चाहिँ यो कुनै कुनै बेला त बन्द पनि गर्नुपर्ने हुन्छ होला नि त म्यानेज?
केबल कार चाहिँ हाम्रो एभ्री 3 to 4 मन्थमा हाम्रो सेड्युल मेन्टेनेन्स भन्ने हुन्छ।
हजुर
त्यो बेला चाहिँ हाम्रो बिहान बेलुका चाहिँ हाम्रो टावरदेखि स्टेसन अनि टपको control room, bottom control room हाम्रो सिस्टम छ।
हजुर
अनि त्यो जेनेरेटरदेखि सबै चाहिँ हाम्रो जुन जुन केबल कार सञ्चालनलाई हामीले चाहिँ सहज बनाउँछ त्यो सबै चिजहरूलाई चाहिँ हामीले सेड्युल मेन्टेनेन्स अन्तर्गत चाहिँ केही फर्दर चाहिँ काम गर्नु नपरोस् भनेर चाहिँ सजिलोको लागि चाहिँ हामीले सेड्युल मेन्टेनेन्स गर्छौँ।
हजुर हजुर। अनि यो गेमहरूमा सेफ्टीमा चाहिँ हजुरहरूले के के कुराहरू चाहिँ अप्नाइरहनु भएको छ? डर हुन्छ नि त अलिकति त्यो।
यो चाहिँ साहसिक गेम हो। साहसिक गेममा थोरै डर त हुन्छ, तर यो हाम्रो हार्नेस भन्ने हुन्छ।
हजुर
हार्नेस चाहिँ हाम्रो चाहिँ वर्ल्डले ट्रस्ट गरेको चाहिँ हार्नेस हुन्छ। यो सर्टिफाई गरेको हार्नेस हो।
हजुर
यो बिचमा चुँडिने यसो के पनि हुन्न। अब डर लाग्नु अलग बाटो, तर चाहिँ फल डाउन हुन्न, त्यही हिसाबले सेफ्टी नै भन्नु।
हजुर हजुर। यो जिपलाइन खेल्दा खेल्दै बिचमा यदि बच्चाहरू अथवा ठुलो मान्छे नै अड्किनु भयो भने चाहिँ हजुरहरूले के गर्नुभएको छ?
त्यो चाहिँ अड्किन सक्छ, तर अड्किने चान्सेस हाम्रो कमै हिसाबले बनाएको हुन्छ। यो स्ट्रक्चर त्यस्तो हुन्छ। तर बाइचान्स कुनै कारणले चाहिँ अड्क्यो भने हाम्रो चाहिँ रेस्क्यु टिम हुन्छ।
हजुर।
रेस्क्यु टिम आएर विथिन 1 to 2 मिनटमा उनीहरू रेस्क्यु गरेर आफ्नो कि त लोडिङ पोइन्टमा कि त अनलोडिङ पोइन्टमा चाहिँ लगिहाल्छ।
हस्, धेरै धेरै धन्यवाद।
नमस्ते।
राइट। हजुरलाई साइकल चलाउनु त आउँछ है?
आउँछ। इफ यो डिसब्यालेन्स त हुँदैन होला नि? ए मैले त्यो खुट्टा चलाइनँ भने चाहिँ के हुन्छ?
तपाईँले एकै ठाउँमा अड्किनु नि हुन्छ। जस प्याडलिङ चाहिँ गर्नु पऱ्यो, बडी ब्यालेन्स चाहिँ गर्नु पऱ्यो।
ए भनेको चलाइरहनु पर्यो। ए ओके। भगवान्को दर्शनसँगै यहाँ चाहिँ एडभेन्चर मन पराउनेहरूको लागि चाहिँ जिप लाइन, साइक्लिङ र हर्स राइडिङ विभिन्न गेमहरू चाहिँ छ। र म चाहिँ ड्रेसले साथ नदिए तापनि साइक्लिङ गर्दैछु। Let's see अब कस्तो हुन्छ, म गरेर आइसकेपछि मेरो अनुभव सेयर गर्छु। एकदम मजा आयो, मजा। फाइनली मैले चाहिँ साइक्लिङ गरिसकेँ र आज आएर आकाशमा साइकल चलाउने अवसर पाएँ। एकदमै रमाइलो भयो, एकदम आनन्द। साइक्लिङ एडभेन्चर मन पराउनेहरूको लागि यो एकदम राम्रो ठाउँ छ। यदि तपाईँहरू पनि चन्द्रागिरी आउँदै हुनुहुन्छ भने अवश्य ट्राई गर्नुहोला। साइक्लिङ, जिप लाइन हजुरहरूलाई जे ट्राई गर्नु मन छ एकदम बेस्ट। आप किधर से आए हैं?
मैं झारखंड से आया हूँ, इंडिया से।
झारखंड। जी, आपको भोलेश्वर महादेव का दर्शन करके कैसा लगा?
देखिए, महादेव का दर्शन हो जाए तो उससे अच्छा तो कुछ होता नहीं है।
जी
और ज़िंदगी में एक बार ये अपॉर्चुनिटी होती है, तो जब महादेव बुलाते हैं तभी हम आते हैं।
जी जी जी।
अन्यथा तो हम आ नहीं सकते। बहुत अच्छा लगा।
बहुत अच्छा लगा। आप पहली बार आए हैं कि?
पहली बार आया हूँ।
पहली बार आए हैं फैमिली के साथ?
हाँ। हाँ, हमारी वाइफ भी आई हैं, वो अभी साइकिल चला रही हैं यहाँ।
जी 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 जी। यहाँ भगवान का दर्शन के साथ साथ एडवेंचर भी करने का बहुत अच्छा है।
हाँ। हाँ, ये नहीं, मैं नहीं करने वाला हूँ।
आप करने वाले हैं जिप लाइन? आपको डर लगता है?
नहीं, मेरा वजन भी ज़्यादा है, यहाँ लिमिट वजन है।
अच्छा। वजन कम होता तो आप करते।
ज़रूर करता हूँ।
अब आपको करने का दिल कर रहा है पर आप।
बहुत बहुत ज़रूर, बहुत ज़्यादा कर रहा है।
जी जी जी।
पहले मैं करता था, पहले ट्रैकिंग भी जाता था, तो वजन बढ़ गया है तो ये अलाउड नहीं है।
जी
काउंटर में उन्होंने बोला 65 kg से ऊपर आप नहीं कर सकते हैं, तो हम नहीं कर सकते।
जी जी। इसका मतलब है कि आपको अपनी बॉडी को मेंटेन करना है।
करेक्ट करेक्ट करेक्ट, वो बहुत ज़रूरी है।
बहुत जरूरी है। और आपको ये व्यू जो दिख रहा है इधर से वो कैसा लगा?
हाँ, देखिए ये तो ज़िंदगी के एक बार का एक्सपीरियंस है, ऐसा व्यू तो हम लोग देख भी नहीं पाते हैं।
जी
और इतनी अच्छी हवा है और सांस इतनी शुद्ध हवा है कि जिसका मज़ा बहुत अच्छा आ रहा है। मन करा यहीं बैठ जाए आदमी, जाए नहीं यहाँ से, इतना अच्छा लगा।
जी जी जी। आते वक्त रास्ते में कुछ दिक्कत तो नहीं हुई आपको?
नहीं नहीं, कोई दिक्कत नहीं हुई, बहुत अच्छा व्यवहार है सबका।
कुछ नहीं हुआ। जी
टिकट काउंटर में या टैक्सी में सबने बहुत अच्छे से व्यवहार करके यहाँ पहुँचाया और हमें बहुत खुशी हुई देख के कि लोग बहुत मिलनसार हैं, मिलने वाले हैं।
जी जी।
तो हमें उम्मीद है कि इसी तरह से हमारा ट्रिप गुजरेगा।
ये साइकिलिंग किया ना, आपको कैसा लगा?
बहुत अच्छा लगा। It is very scary also, बीच में जाके पता चलता है, बट मजा आया।
scary?
मुझे एडवेंचर पसंद है, इसलिए मुझे अच्छा लगा।
अच्छा लगा। आप पहली बार कर रही हैं ये
हाँ, साइकिलिंग, हाँ।
साइकिलिंग? पहली बार है। अब आप नेक्स्ट टाइम इधर आओगे तो करोगे कि नहीं?
हाँ, एकदम एकदम, हर बार।
हर बार। बहुत अच्छा लगा, मजा आया।
हाँ जी। हाँ,
Thank you, thank you very much.
thank you.
हम लोग इंडिया से है, महाराष्ट्र, वहाँ पे पुणे नाम की सिटी है, उधर से है।
भारत से है।
जी अच्छा, आप चंद्रागिरी टेम्पल दर्शन के लिए आए हैं ना?
यस,
ये आपका फर्स्ट टाइम है?
हाँ,
फर्स्ट टाइम है।
फर्स्ट टाइम है।
कैसा लगा महादेव का दर्शन करके?
अच्छा लगा, बहुत अच्छा लगा।
बहुत अच्छा है, एकदम होली फीलिंग आया।
बहुत अच्छा लगा। अच्छा
हम्म।
और ये मैनेजमेंट भी अच्छा है, क्लीन है, तो अच्छा लगा भगवान का दर्शन करके।
जी, बहुत अच्छा।
हम्म।
आपको ये जो व्यू देख रही है इधर से वो कैसा लगा?
That is beautiful, बहुत सुंदर है and entire management arrangements are really good. It's beautiful, amazing views.
ji.
Cable car का एक्सपीरियंस बहुत अच्छा है।
केबल कार आपका पहली बार था या?
अच्छा रहा।
नहीं नहीं, ऐसे बाकी
नहीं, किया है पहले पहले, but this is very well managed, we liked it very much.
very well manage.
You like it very much?
Yeah.
अगर यहाँ अभी ये धुआं नहीं होता ज्यादा और अगर हिमालय दिख जाता तो और ज्यादा बढ़िया था।
और बढ़िया हो जाता, but
जी। ये इधर से दिखता है पर।
अभी तो नहीं दिख रहा है।
जी ji.
now it is like foggy.
हाँ, due to Fog. या
या एंड चंद्रागिरी टेम्पल का दर्शन करने के बाद आप लोग को एडवेंचर पसंद है या नहीं?
Little bit of it, not much, but थोड़ा बहुत पसंद है।
इधर
देखने में अच्छा लग रहा है, लेकिन लोग एडवेंचर कर रहे हैं तो।
आप ट्राई करना चाहेंगी?
नहीं नहीं।
डर लगता है?
थोड़ा डर लगता है, बट कोई है तो कर सकते हैं।
जी, बहुत अच्छा एक्सपीरियंस हुआ, मैंने भी अभी अभी किया, बहुत अच्छा लगा मुझे।
हम्म।
चन्द्रागिरीमा बच्चा केटाकेटीहरूलाई घुमाउन खेलाउनका लागि पनि उत्तिकै रमाइलो ठाउँ छ। यहाँ बच्चाहरू क्लाइम्ब गर्ने, खेल्ने पिङहरू छ र एडभेन्चर बच्चाहरूको लागि पनि एडभेन्चर जिप लाइन सँगसँगै साइक्लिङहरू पनि छ। डिफ्रेन्ट डिफ्रेन्ट काइन्डको यो छ जुन चाहिँ एकदमै रमाइलो ठाउँ छ यहाँ। हजुर, फ्यामिलीसँग आउनुभएको?
हजुर, फ्यामिलीसँग आज बिदाको दिन छोरीलाई घुमाउन भनेर आएको।
छोरीलाई घुमाउन, भगवान्को दर्शनसँगै बच्चा केटाकेटीहरूलाई घुमाउनको लागि।
हजुर हजुर, एकदम
हजुरलाई कस्तो लाग्यो यहाँ मन्दिर दर्शन गरेर?
रमाइलो छ है, सरसफाइ यताउति सबै।
रमाइलो। अनि यहाँ केटाकेटीहरूको लागि खेल्ने ठाउँ पनि प्रशस्तै छ, हजुरलाई यो चाहिँ कस्तो लाग्यो?
प्रशस्त छ, राम्रो छ। यो पनि राम्रो छ, अलि सेफ्टीको हिसाबले पनि अनि आफैलाई पनि होइन, दिनभरि घुम्न ओर्नलाई, खानपिन यताउति, मन्दिरलाई घुम्न त्यो रमाइलो छ,
हजुर हजुर,
बच्चाहरूलाई घुमाउनु ओर्न।
बच्चाहरूलाई घुमाउनको लागि यो ठाउँ चाहिँ एकदमै राम्रो छ है।
एकदम राम्रो छ।
बच्चाहरूलाई घुमाउन ओर्न, आफैलाई पनि टाइम स्पेन्ड गर्नलाई, फ्यामिली टाइम स्पेन्ड गर्न।
फ्यामिली टाइम स्पेन्ड गर्नको लागि चाहिँ एकदमै रमाइलो ठाउँ।
आज चाहिँ मेन खास चाहिँ मेरो ज्वाइँ बाहिरबाट आउनु भएर देखाउनु लिएर हो, ज्वाइँको चाहिँ फर्स्ट टाइम।
हजुर, ए ज्वाइँको चाहिँ फर्स्ट टाइम भयो। हजुर चाहिँ कति पटक भयो?
म भयो होला चारचोटि भयो, चारचोटि भइसक्यो।
चारचोटि आइसक्नु भयो है। चारचोटि आउँदा पनि हजुरलाई एउटैवाला फिल हुन्छ कि त्यो हुन्छ नि डिफ्रेन्ट एभ्री टाइम आउँदा कस्तो?
होइन, म त हरेकचोटि होइन, हरेकचोटि आउँदा के के थपिरहेको हुन्छ। जस्तै म पहिला आउँदै थिएन, जिप लाइनहरू थिएन, यो मात्रै थियो।
हजुर
अनि तल चाहिँ अझै म गएको छैन, तल जाने बाँकी छ, त्यो फ्री फल पनि थिएन।
हजुर हजुर। अनि हजुरलाई एडभेन्चर कतिको मनपर्छ?
त्यो चाहिँ मन पर्दैन मलाई एकदमै, म डराउँछु त्यो।
डर लाग्छ भनेपछि हजुरले यहाँ भएको जिप लाइन र एडभेन्चरस चाहिँ ट्राई गर्नु भएको छैन।
छैन छैन।
दिनभरिको गर्मीले पोलेको ज्यानलाई शीतलता दिन र उस्तै पोलेको मनलाई शान्त पार्न एक गन्तव्य काफी छ, एक डाँडा काफी छ। काठमाडौँको यस कोलाहलबाट केही दूरी काफी छ। काठमाडौँ वरपर घुम्न रम्न, परिवारसँग समय बिताउन, भगवानको दर्शन गर्न उत्तम ठाउँ चन्द्रागिरी हिल्स। हामी चन्द्रागिरीमा रहेको भ्यू टावरमा जाँदैछौँ। भ्यू टावरबाट सम्पूर्ण काठमाडौँ उपत्यकाको भ्यू हेर्न सकिन्छ र हामी भ्यू टावर माथि पुगेपछि हामीले उपत्यकाको दृश्य पनि देखाउनेछौँ। हामी भ्यू टावर माथि आइपुगेका छौँ र यहाँ दूरबिनको माध्यमबाट काठमाडौँ उपत्यकाको सम्पूर्ण दृश्य हेर्न सकिन्छ र हामीले अब दूरबिनबाट हेर्छौँ कस्तो देखिन्छ काठमाडौँ। यति बेला हामी यहाँ चन्द्रागिरीमा भारतीय पर्यटक आउनुभएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्कार,
नमस्कार, आपको बहुत-बहुत नमस्कार।
आपका नाम?
निशा गर्ग, दिल्ली से।
निशा, दिल्ली से हैं आप।
हाँ जी।
आपका ये पहली बार है ये चंद्रागिरी टेम्पल?
हाँ, मैं नेपाल पहली बार विज़िट किया और चंद्रागिरी टेम्पल तो फर्स्ट टाइम विज़िट किया है। बहुत ही सुंदर नेपाल है आपका।
Ji,
पहले तो मैं सब भारतवासियों की तरफ से नेपाल वासियों को बहुत-बहुत प्रणाम करती हूँ और मैंने आज तक जितनी भी जगह एक्सप्लोर की है, सबसे सुंदर मुझे नेपाल लगा है। फिर थोड़ा-सा इसका और डेवलपमेंट हो जाए, तो नेपाल बहुत ही खूबसूरत।
thank you so much ma'am, thank you so much.
हाँ जी।
आपको भोलेनाथ का दर्शन करके कैसा महसूस हुआ?
ओहो हो! ऐसे लगा जैसे साक्षात भगवान के दर्शन कर लिए। बहुत ही अच्छा लगा। आप नेपाल वासी तो सच में भोलेनाथ की शरण में रहते हैं। इससे बड़ा सुख और क्या हो सकता है?
कुछ नहीं मैम।
हुँ।
आप अपनी फैमिली से आए हैं, अकेले आए हैं?
हम मैम फ्रेंड्स के साथ आए हैं। हम 8 लेडीज़ का ग्रुप है और हम यहाँ सब दर्शन किए, फिर मुक्तिनाथ गए।
फ्रेंड्स के साथ? जी
मुक्तिनाथ जाके तो नेचर ऐसी नेचर ही नहीं देखी। इतना सुंदर, इतना सुंदर, दिल करता है कि यहीं 1-2 महीने रुक जाएँ।
जी जी जी, बहुत सुंदर लगा आपको।
हाँ जी, हाँ जी, हाँ जी। चलो भगवान आपके चैनल को खूब तरक्की दे, खूब आप फूलो फलो और ऐसे ही यहाँ पे हमेशा मुस्कुराते, हँसते, खेलते रहो।
जी। आप नेपाल कितने दिनों के लिए आए हैं?
हम 6 डेज़ के लिए आए थे, कल वापस से हम जा रहे हैं।
कल वापस जा रहे हैं।
हाँ जी।
इसका मतलब कि आपको ओवरऑल नेपाल बहुत सुंदर लगा।
बहुत सुंदर, ब्यूटीफुल नेपाल, ब्यूटीफुल, ब्यूटीफुल।
आते वक्त रास्ते में दिक्कत कुछ नहीं हुआ?
नहीं, कुछ नहीं, कुछ नहीं, कुछ नहीं। जैसे हमें भोलेनाथ अपने उसमें पालकी में बिठा के लेके आए हैं दिल्ली से ही और अब पालकी में ही लेके जाएँगे। इतना अच्छा एक्सपीरियंस रहा है हमारा।
आप बहुत अच्छी हैं, आपने बहुत सुंदर बात कही। आप भगवान भोलेनाथ सबका रक्षा करेंगे।
यस, सच में। हाँ जी, धन्यवाद।
Thank you.
हाँ, हाँ, ज़रूर आना चाहूँगी, ज़रूर आना चाहूँगी। जब भी मौका मिलेगा तो मैं ज़रूर आना चाहूँगी। ज़रूर।
इस बार आप लेडीज के साथ आई हो, नेक्स्ट टाइम आप फैमिली के साथ आना।
हाँ, मैं हाँ, हस्बैंड और बच्चों के साथ आऊँगी। ये बिल्कुल सही कहा आपने।
अच्छा।
हाँ।
आप लोग कहाँ से हैं?
India,
India के कौन से सिटी से?
Delhi, and she's from Jaipur.
Jaipur. आप नेपाल पहली बार आए हैं?
Yes.
आपका भी पहली बार?
कैसा लगा नेपाल आके?
बहुत अच्छा, बहुत अच्छा।
बहुत सुंदर है।
बहुत सुंदर लगा। और ये इस मंदिर के बारे में आपको पहले पता था या नहीं?
नहीं, अभी।
अभी पता चला।
हाँ।
और भोलेनाथ का दर्शन करके कैसा लगा?
बहुत अच्छा लगा, बहुत।
बहुत अच्छा लगा।
हाँ जी।
और नेपाल की कौन सी बात बहुत अच्छी लगी आपको?
माउंटेन्स।
माउंटेन्स।
यस।
आपको?
यहाँ पे सारे लोग हर जगह वॉक करके जाते हैं।
वो अच्छा लगा।
ऑलमोस्ट।
और उधर इंडिया में वॉक करके नहीं जाते?
है पर काफी कम।
कम है। आप कितने दिन के लिए नेपाल आए हैं?
बस कल जा रहे हैं।
कल जा रहे हैं?
हाँ, we are from Tuesday.
कितने? Tuesday.
हाँ।
किसके आप फैमिली के साथ आए हैं या ट्रिप पे आए
हम एक ट्रिप पे हैं।
Yes.
हैं? अच्छा, इसका मतलब आप कहाँ कहाँ घूमे?
We went to Muktinath and we went to Kathmandu, Pokhara, Jomsom.
ji. ji. अच्छा,
हाँ, बस। और कल जाएंगे पशुपतिनाथ।
पशुपतिनाथ।
यस।
अच्छा, ओवरऑल नेपाल आपको कैसा लगा?
वो
एनवायरनमेंट और Everything?
बहुत अच्छा। The best thing is कि यहाँ पे ना विमेन बहुत काम करती हैं।
जी, hard working women.
हाँ, this is the best thing of here.
जी,
मैंने कहीं नहीं देखी, बट यहाँ विमेन बहुत काम।
काम करती है आप।
और ऐसा लगता है कि यहाँ पे वुमेन बहुत सेफ हैं, मतलब कंपैरेटिवली हमारे
यस।
जी जी।
इंडिया।
चन्द्रागिरी पहिलोचोटि आउनुभयो?
हजुर, पहिलोचोटि आएको।
कस्तो लाग्यो त?
राम्रो लाग्यो, एकदम रमाइलो लाग्यो। यस्तो उच्च शीतलो अहिले पनि राम्रो लाग्यो।
अनि केबुल कार पहिलोचोटि चढ्नु भयो कि?
होइन, चढेको केबल कारमा मनोकामना जाँदा आज चढिरह्यो।
ए ए हजुर,
आज पहिलोचोटि यहाँ आज चढियो।
ए जोस रमाइलो भयो।
हजुर।
आजको हाम्रो घुमघामको डेस्टिनेसन चन्द्रागिरी थियो। चन्द्रागिरीमा आइपुगेर चाहिँ एकदम आनन्द महसुस भयो। भोलेनाथको दर्शन गरेर मनमा शान्त महसुस भयो। डाँडाकाँडा, हरियाली, प्रकृतिसँग रमाउन पाउँदा चाहिँ एकदमै एकदमै आनन्द महसुस भयो। साथसाथै चन्द्रागिरीमा दर्शन सँगसँगै एडभेन्चरस डेस्टिनेसनको रूपमा पनि चर्चित छ। र मैले आज साइक्लिङ गरेँ। साइक्लिङमा पनि एकदम रमाइलो भयो। आकाशमा साइकल चलाएको होला फिल भयो। एकदम एकदम आनन्द आयो। साइक्लिङ गर्दा पनि रमाइलो फिल भयो। म एडभेन्चर मन पराउने व्यक्ति हो। र साथसाथै हामीले आज आन्तरिक तथा बाह्य पर्यटकहरूसँग पनि कुराकानी गऱ्यौँ। उहाँहरूको भ्यू यहाँ आएर कस्तो फिल भयो, उहाँहरूसँग कुराकानी गर्दा पनि एकदमै आनन्द महसुस भयो, रमाइलो लाग्यो।